नानीहरू भुइँमा खेलिबस्छ होइन, भुइँमा पुरा उयो हुन्छ, करेन्ट आउँछ, नानीहरूले कुतुती लाग्यो कस्तो भयो भनेर पुरा फिल गरेर भन्थ्यो क्या हौ हामीलाई। हाम्रै अब छानातिर छुनु सक्थिनँ, पुरै आगो बल्थ्यो यसरी।
है।
यो हामीले टेस्टर हो कि केले गर्दाखेरि क्या हो, डल्लै आगो बल्थ्यो।
कम्प्लेन चाहिँ लज गर्नुभएको
गरेको थियो, हेरचाह गरेको थियो रहेछ। अब हामीले त देखिनँ, मेरो त घर यो पछाडि हो, हो यो हाम्रो मूल घर, यो अब यहाँ नानीहरूको घरहरू हो होइन।
मान्छेले के पनि भएन है।
भयो नि, मेरो जेठानीलाई पुरा चोट लागेको छ, ऊ त एडमिट भएको छ अहिले। हजुर, यहाँ भन्नुहुँदैछ कि के के सोध्नु हुँदैछ कि त्यो
के भन्नु? ए, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? हजुर।
नानी ल्याउनु नि काका भन्दैछ।
ए हुन्छ।
हामी चाहिँ अब तपाईँको सर चाहिँ अजय एडवर्ड सरले पठाउनु भएको कि।
ए नमस्ते सर।
ए यस्तो घटना बिहानै खबर पाएँ त, अन्त उहाँले तपाईँ झट्टै गइदिनुहोस् न, म चाहिँ बाहिर जानुपर्ने हो।
हजुर हजुर
दुःख लाग्यो अब तपाईँको यस्तो भयो है।
हजुर।
हामी के गर्न सक्छौँ पोसिबल हेल्प, त्यो चाहिँ हाम्रो पक्षबाट हामी सहायता पुऱ्याइदिन्छौँ। जे गर्न पोसिबल हेल्प चाहिँ अब तपाईँ हामी सरकार त होइनौँ है, तर पोसिबल हेल्प जे हुनसक्छ हाम्रो अजय एडवर्डज्यूले तपाईँलाई सहायता चाहिँ प्रदान गरिदिनुहुन्छ।
तपाईँले त्यति भनिदिनु भयो, त्यति पनि हामीलाई त्यति भनिदिनु पनि काफी छ होइन। हजुर। यहाँ
हजुर
मेरो भतिज हो, भतिजलाई मबाट असमर्थ केही म सकिनँ भने तपाईँहरूलाई म भतिजको थ्रु बताउन सक्छु हुन्छ।
हजुर हुन्छ
अब तपाईँले त्यति नै भयो, जस्तै भए पनि मलाई परेको बेलामा आइदिनु भयो, सोधिदिनु भयो, हामी परिवारवासी पुरा खुसी छौँ त्यसमा होइन।
हजुर
अन्त हुनसक्छ अब मेरो चाहिँ अब अलिकति बजेटहरू त्यो अलिकति अनलाइन अफिस चाहिँ मेरो हो कि छोराको, त्यो शनिबारको आइतबारको कलेक्सनहरू चाहिँ उठाएर म राख्थेँ।
हजुर हजुर
अन्त त्यो एकजना म्यानेजर भाइ छ, उसले चाहिँ सोमबार माथि जम्मा गर्नुपर्ने ब्याङ्कमा हो, त्यो एमाउन्टहरू पनि जलेर गएछ हो।
है
हजुर। अन्त साथै मेरो एमाउन्टहरू पनि क्यासहरू निकै जलेछ, अब सुनहरू पनि टाकटुक जलेर गएको थियो। त्यो कतिवटा खोज्दै खोजिदिनु हुँदैछ अब आफन्तजनले है। अन्त अब खै लुगाफाटा पनि सत्यानासै भयो है, फर्निचरहरू टाकटुकै गयो। अब स्टेप बाई स्टेप चल्दै जाउँ। अब मलाई जे जे रिक्वायरमेन्ट हुन्छ म आफै प्रोभाइड गर्ने कोसिस गर्छु होइन।
हजुर
म पनि अब सुविधा रिटायर हो, म पेन्सनको भरमा छु होइन।
हजुर हजुर
अन्त नानीहरू भर्खर भर्खर अब बाहिरतिर हैदराबादमा छ छोरा बुहारी, एउटा छोरा तल के पो अरे केरला हो कि के तामिलनाडुमा छ।
हजुर हजुर।
अन्त म जति गर्दो कोसिस गर्छु मेरो घरलाई पूर्ण दोबारा स्थापित गर्ने। अन्त त्यसमा मलाई कोही बाधा आयो भने, केही प्रब्लम आयो भने म तपाईँहरूसँग पनि म हात जोडेर रिक्वेस्ट गरौँ आइपुग्छु म होइन। पहिला म आफै पनि कोसिस गर्छु नि त पुरा यसमा। तपाईँले त्यति भनिदिनु म एकदमै खुसी छु। यहाँ भतिज अब हामीसँग राम्रै छ।
तपाईँहरूको चारै परिवार अब पुनर्निर्माणमा, तपाईँहरूको पुनर्निर्माण गर्दाखेरि हामीले के गर्न सक्छौँ क्षमता अनुसार तपाईँहरूले जति पनि तपाईँहरूले हाम्रो यहाँ साङ्गे भाइ छ, ज्ञानजीव छ, यहाँ भाइ उहाँहरू हुनुहुन्छ, घनेश्याम छ, उहाँलाई भनिदिनु भयो भने हाम्रोबाट पोसिबल हेल्प चाहिँ अजय एडवर्डज्यूले सहायता प्रदान गर्ने भन्ने उहाँले मलाई नै खबर पठाउनु भएको छ कि त्यो पुनर्निर्माणको उयसमा चारै परिवारलाई हामीले तपाईँहरूको पुनर्निर्माणको क्रममा जे पनि तपाईँहरूलाई हामीले पोसिबल हेल्प गर्न सक्छौँ, तपाईँहरूले उहाँहरूलाई हाम्रो प्रतिनिधिहरूलाई जनाइदिनुहोस्, हामी अवश्य तपाईँहरूलाई सहायता प्रदान गरिदिन्छौँ।
हजुर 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 हजुर। हुन्छ हुन्छ हुन्छ, धन्यवाद। हजुर हजुर हुन्छ नि। हजुर हजुर हुन्छ। हजुर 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 हजुर। अब तपाईँहरूलाई रोज रोज त भेट्नु सकिँदैन होला, तर हाम्रो यहाँ भतिज भयो, यहाँ घनश्याम सर हो, उनीहरूलाई त हामी भेट्न सक्छौँ नि।
होइन, हामी डेली भेट्छौँ नि उहाँहरू। हुन्छ हुन्छ हुन्छ
हाम्रो गाउँको ठाउँको हामी एउटा तल्लो घर माथिल्लो घर मात्रै हो, नभए त यहीँ तल र माथि त हो हामी।
हजुर,
उहाँहरूसँग हामी सम्पर्क गरेर तपाईँ कहाँ हामी मेरो आवाज पुऱ्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु होइन।
एकदमै तपाईँहरूको यो दुःखको घडीमा हाम्रो अजय एडवर्डज्यू तपाईँहरूको साथमा छ, यसो सम्झिनुहोस् न, तपाईँहरूले तपाईँहरूको साथमा छ।
हजुर हजुर हुन्छ हुन्छ, एकदमै त्यसमा हामी पनि खुसी छौँ परिवार। अब है अहिले हामी पाँचजनाको परिवार हो। छोरा बुहारी हैदराबादमा ड्युटीमा छ, अन्त सानो छोरा उता छ। गर्दा अहिले हामी मियाबिबी मात्रै छौँ नि घरमा त हो।
हजुर,
के गर्नु अब अनहोनी हुनु भइगयो। तर यो चाहिँ सबै हाम्रो इलेक्ट्रिक डिपार्टमेन्टले गर्दाखेरि हो सर।
अहिले डिपार्टमेन्टबाट आएन कोही पनि?
बिहान आएको थियो, खोइ के के भनेर राखेर गयो। हामी त व्यस्ततामा थियौँ यहाँ।
हजुर हजुर
अब हिजो बेलुकालै स्पार्किङ चिङ्गारी देख्दैछ भन्दै थियो त्यहाँ हो।
हजुर
अन्त चिङ्गारी गर्दा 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 के भयो लास्टमा यहाँ साथमा अब पोलको छेउमै छ यहाँ मेरो हाम्रो मूल घर, आमा बाबाले बनाएको घर थियो यहाँ, त्यो पोलको छेउमै थियो।
हजुर,
अब त्यहाँ सर्किट लागेपछि मेरो पनि माथिल्लो तला त्यो धुप्पीको काठको त्यो इनर आउटर रङ लगाएकोले गर्दा चाहिँ छिट्टो पक्रेको सर त्यहाँ।
छिटो।
अन्त त्यसले गर्दा काठे काठको घर थियो माथि, यहाँ पनि काठे काठको, यहाँ पनि काठे काठ, पल्लो पल्लो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यस्तै भयो, अनहोनी घटना घटिगयो। अब यसलाई रोके छेकेर छेक्नु सकिँदैन है।
हामी एकदमै दुःखी छौँ, तपाईँहरू यो घटना नहुनुपर्ने घटना भयो।
हजुर, तपाईँले त्यसो भनिदिएकोमा हामी कृतज्ञ छौँ।
अझै एडवर्डज्यू तपाईँहरूको साथमा छ हजुर यो घडीमा हजुर।
एकदम। हजुर हजुर।
अनि पुनर्निर्माणको समयमा तपाईँहरूलाई के सहायता गर्न सक्छौँ उहाँले गर्छु भनेको छ र त्यो चाहिँ हाम्रो प्रतिनिधि मार्फत तपाईँहरूले हामीलाई जनाइदिनु भयो भने उहाँको क्षमता अनुसार उहाँले सहायता गरिदिनुहुन्छ।
हुन्छ हुन्छ। हजुर हजुर, हुन्छ हुन्छ।
हजुर,
त्यति भनिदिएकोमा पनि हामीलाई धेरै अब धेरै आशासित तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म है। ल,
यो घटना चाहिँ कति बजी भएको?
यो भाइ म राति 2 बजी पिसाब गर्नु उठेको थिएँ। 2 बजेर सुतेपछि चाहिँ त्यो एकदम गहिरो निन्द्रामा गएको थिइनँ क्या। अन्त यहाँको भाउजूले चाहिँ भन्नुभयो, यहाँ पल्लो घर चाहिँ बुनु हो बहिनी, मेरो कान्छी बहिनी, उसलाई भने बुनु तारको स्मेल आउँदैछ भन्नुभयो। अन्त त्यति भन्दा चाहिँ मेरो बुढी पनि म पिसाब गर्नु उठेकोले ऊ पनि बिम्जेको थियो, ऊ तार गनाएर भनेर ऊ अत्तालेर उठ्दाखेरि त यतापट्टिको घर दन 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 त धुवाँ चाहिँ देख्यो, आगो चाहिँ देखेको थिएन, धुवै धुवाँ भइरहेको थियो। त्यो हुँदा चाहिँ हामी चाहिँ उठेर भाग्यौँ तल। तल गएर आफूले जति सक्छ त्यो बचाउको कारबाही चाहिँ गऱ्यौँ क्या हामीले। त्यसले गर्दा त्यो सेकेन्ड तलाको चाहिँ त्यो मेरो खिड्की चाहिँ जल्यो, तर सामानहरू चाहिँ सबै मैले भित्रपट्टि कोठामा खाँदेको थिएँ, लुगाफाटा र त्यो सामान चाहिँ उता खाँदेकोले यो मेरो सेकेन्ड फ्लोर बिल्डिङमा चाहिँ भित्र आगो पस्नु पाएन। बाहिर बाहिर खिड्कीहरू चाहिँ पुरै सुहा भयो, भित्र चाहिँ जल्नु पाएन।
सामान चाहिँ निकाल्नु पाउनु भएन?
हजुर, सामानहरू
सामानहरू चाहिँ निकाल्नु पाउनु भएन?
सामान निकाल्नु पाएन नि,
माथिको त बिल्कुल एकदम फर्निचर, त्यो डाइनिङ टेबल, आफ्नो सुत्ने बेड,
सबै घरकै सामान त केही निकाल्नु पाएन नि हामीले,
अन्त
कसैको पनि निकाल्नु पाएन है?
कसैको निकाल्नु पाएन।
सुन चाँदी जे जति थियो गरगहना सबै
फोनहरू त निकाल्नु पाएन
फोनहरू छैन हाम्रोमा, सबै
जल्यो। अहिले गरगहनाहरू अलिअलि पाउँदैछ, त्यस्तो बात छैन।
फोनहरू निकाल्नु पाएन नि।
पाँचवटा औँठी पाइसकेँ, अन्त पाँचवटा चुरा थियो, त्यो पाँचवटा टोटल कति थियो र? अन्त त्यो पिग्लेकोहरू त पाउँदैछु म एक दुईवटा आइटम त, त्यही अहिले खोजी तलासी गर्दै थिएँ।
पनि पुनर्निर्माण
यहाँ हेर्नुहोस् न, यहाँ मेरो एटिएमहरूको हालत यो मनी पर्ससँगै थियो, यस्तो भइरहेको छ हेर्नुहोस्।
के सक्छ नहुनु भयो
अब यसमा मेरो ड्राइभिङ लाइसेन्स, गाडीको आरसी, एटिएम कार्ड, सबै किसिमको भोट कार्ड, आधार कार्ड।
मेटेरियल्स ल यहाँ बिहानदेखि समेत
सबै।
म फौजी मान्छे, एकोहोरै हस्पिटल जानुपर्छ, त्यसमा हाम्रो इसिएचएस कार्ड हुन्छ, त्यो इसिएचएस कार्डहरू पनि सबै जलेर गएको थियो।
त्यो अहिले त्यहाँ तपाईँहरू गर्दै गर्नुहोस्, त्यो त अब टेम्पोरेरी भयो, त्यहाँ मात्रै रात दिन बसेर पनि भएन नि त, यसलाई पुनर्निर्माणमा जानु पऱ्यो नि त तपाईँहरू होइन, पुनर्निर्माणमा जानु पऱ्यो।
ब्याङ्क एकाउन्टहरू सबै जलेको छ, जति पनि एकाउन्टहरू छ सबै जलेछ, एटिएमहरू पनि सबै जलेछ क्या। के गर्नु अब?
तपाईँहरू जे पोसिबल हजुर उहाँले तपाईँहरूको
मङ्पुमा चाहिँ है विशेष रूपले यहाँ फायर स्टेसन छैन नि है। यो फायर स्टेसन हुनु चाहिँ कतिको नितान्त आवश्यक छ जस्तो लाग्छ, त्यो बताइदिनुहोस् न।
अब अहिलेको हाम्रो जनसङ्ख्या र यस्तो बाक्लो गाउँ हुनुको कारण त एउटा मङ्पुमा पनि अब फायर स्टेसन भए त छिटो आउने थियो। हामी त डिपेन्ड गर्छौँ त्यो के भन्छ, कोही बेला कालिम्पोङ, कोही बेला कालीझोडी एनएचपिसीको या तल रम्बीको एनएचपिसीको माथि डिपेन्ड छौँ हामी फायर ब्रिगेड चाहिँ, हो कि होइन भन्नुहोस् त? तपाईँहरू पनि जान्नुहुन्छ। यहाँ अब यहाँनिर केही आग लाग्यो भनेदेखिको एनएचपिसीमा फोन गर्नु पऱ्यो, उनीहरूले फेरि त्यो ड्राइभर खोज्नु पऱ्यो, को छ ड्राइभर, उसलाई कल गरेर आउँदा आउँदा त यो आगो सबै निभिसकेपछि चाहिँ फायर ब्रिगेड आइपुगेको थियो। अन्त त्यसको त हामीलाई त कोही बेनिफिटै भएन नि त फायर ब्रिगेड। उसले त कोइला बुझाउनु मात्रै भयो नि, जति लाग्नु आगो त लागिसकेको थियो होइन। अन्त के गर्नु अब?
सम्बन्धित निकायलाई त के भन्न चाहनुहुन्छ त्यो बताइदिनुहोस् न सम्बन्धित निकायलाई।
हजुर, हामी त यही भन्न चाहन्छु कि अब आजकलको यत्रो 5G को जमाना छ। नालडाँडा बजार, रेसेप बजार हेर्नुहोस्, नालडाँडा हेर्नुहोस्, यस्तो बाक्लो बाक्लो गाउँहरू छ। तर हाम्रो मङ्पुको एरियामा पनि एउटा फायर ब्रिगेडहरू स्थापित गरिदियो भने हामीलाई, मलाई मात्रै होइन, सम्पूर्ण अब गाउँवासीलाई चाहिँ राम्रो हुने थियो। चाहे बजार होस्, रेसेप बजार होस्, चाहे नालडाँडा होस्, चाहे मङ्पु होस्, चाहे रेसेप गाउँ होस्, हामी सम्पूर्णलाई त्यसले कभर गर्नु सक्छ क्या हो। भन्नु चाहिँ म यही हो। अन्त होइन, अरू अब म त अब लाटामूर्ख, अब बुद्धिजीवीहरूले त अब यस्तो कुराको लागि अब मैले आज परिरहेको छ, मैले भनेको होइन, यो कुरा चाहिँ अब बुद्धिजीवीहरूले अगाडि सारिदियोस् है, मलाई जस्तो अरूलाई नपरोस् आउने दिनहरूमा भन्न चाहन्छु। बस त्यति नै छ।
हुन्छ काका।